Hi everyone, I'm back again with my mini vlog after so long. अनि सोचिराख्नु भयो होला होइन, म चाहिँ कहाँ गयो, मेरो मिनी भ्लग पनि आउँदैन भनेर। एज you all know, म चाहिँ नेपाल गएको थिएँ अनि नेपालमा चाहिँ यति बिजी भएँ कि होइन, भ्लगहरू बनाउने, एडिट गर्ने टाइम नै पाइरहेको थिएन। सो या, म चाहिँ अलमोस्ट वान मन्थको लागि हराएको थिएँ। अनि अहिले चाहिँ म अबुधाबी फर्किसकेको छु। It's been one week now. अनि त्यस पछाडि म चाहिँ अबुधाबी आउने बित्तिकै I was not feeling really well, so हामीले चाहिँ डक्टरको अपोइन्टमेन्ट लिइसकेको थियौँ अनि जाँदै थियौँ चेकअपको लागि। अनि अहिले चाहिँ यस्तो गर्मी छ नि त अबुधाबीमा, maybe it's 39 to 40 degree छ। अनि त्यही भएर छाता चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि बुढोको पनि अफ भएको भएर मलाई सजिलो भयो, so we were going together and this is our hospital, Medeor Hospital. अनि यो चाहिँ हाम्रो रुमबाट एकदमै नजिक छ, ओन्ली वकिङ डिस्टेन्स हो होइन, जम्मा 10 मिनट जस्तो लाग्छ। अनि you see this building, यो चाहिँ डब्लुटिसी हो। अनि यस्तो राम्रो लाग्छ क्या मलाई दुईवटा बिल्डिङ चाहिँ, एकदमै हाइट छ नि त। अनि हामी भित्र गयौँ। अनि हाम्रो डक्टर चाहिँ फोर्थ फ्लोरमा हुनुहुन्थ्यो, so we are going fourth floor. अनि गए पछाडि चाहिँ कार्ड लिएर हामी वेटिङ जोनमा बस। मेरो चाहिँ चेकअप भइसकेको थियो। As expected, nothing serious, only few things, जसमा चाहिँ म भर्खरै नेपालबाट आएँ नि त। सो मेरो यहाँ आएर चाहिँ क्लाइमेट चेन्ज जस्तो भयो। अनि त्यस पछाडि मलाई अलिकति यहाँको वेदर एकैचोटि एडप्ट गर्नलाई गाह्रो भएको भएर चाहिँ मलाई हल्का रुगा जस्तो लागेर खोकी लागिरहेको थियो। सो मलाई जस्ट एउटा कफ सिरप र एलर्जीको औषधि दिएर पठाइदिनु भयो। अनि त्यस पछाडि हामी गयौँ मदिना जायद। अनि यहाँ चाहिँ एकदमै शीतल थियो क्या यो रुखको मुनि चाहिँ। अनि माथि यस्तो क्युटवाला चरा पनि बसिरहेको थियो। अनि भित्र हल्का काम थियो हाम्रो चाहिँ। मेरो लकेट चुडेको भएर चाहिँ हामीले यहाँ बनाउनको लागि छोड्यौँ। अनि छोडेर चाहिँ भोक लागिसकेको थियो। हामीले बिहान कफी मात्रै खाएर निस्केको थियौँ नि त। अनि हामी चाहिँ केही लाइट फुड खाऊँ भनेर फुड कोर्टतिर गयौँ। अनि फुड कोर्टमा चाहिँ बुढोले चारकोल चिकन अर्डर गर्यो होइन। अनि यो चाहिँ इन्डियन रेस्टुरेन्ट रहेछ। अनि हामीले चाहिँ मजाले हाम्रो खाना इन्जोय, यताउता हेर्दै हामी भ्युज पनि इन्जोय गरिरहेको थियौँ। अनि खाना खाइसके पछाडि चाहिँ मेरो मेडिसिन थियो लिनुपर्ने। सो बुढोले चाहिँ मलाई मेडिसिन मेजर गरी गरी दिइरहेछ होइन, 10 ml खानुपर्छ भनेर ऊ आफैले सारेर दियो। अनि त्यस पछाडि मैले चाहिँ मेडिसिन लिएँ। अनि लिने बित्तिकै त ओ my God, मेरो फेसको एक्सप्रेसन हेर्नु न, यति स्विट थियो त्यो मेडिसिन चाहिँ होइन। I don't know why, डक्टरले चाहिँ खोकी लागेको बेलामा स्विटहरू अभोइड गर्नु भन्छ होइन, बट then औषधि नै स्विट, एक्सट्रिम स्विट भइदिन्छ क्या है। अनि त्यस पछाडि हामी चाहिँ निस्क्यौँ होइन। मदिना जायदबाट निस्केर हामी चाहिँ गयौँ। अनि जाँदा जाँदै चाहिँ हामीले एउटा यो मिनी फ्यान पनि लियौँ। यस्तो क्युट छ होइन। यो चाहिँ फोल्डिङवाला फ्यान हो। So I bought this one in pink color.